दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गत बिहिबार बुटोल उच्च अदालतले रवि लामिछानेलाई धरौटी तारिखमा छोड्ने आदेश गरेपछि नेपालका राजनीतिक दलहरूमा तरङ्ग छाएको छ। दर्शकवृन्द, सबैभन्दा बढी तरङ्गित नेकपा एमाले बन्न पुगेको छ। त्यसमा पनि नेकपा एमालेका अध्यक्ष केपी ओली बढी तरङ्गित बन्नु भएको छ। उहाँले यो तरङ्गको सन्देश हिजो मात्र बसेको महाधिवेशन पछिको केन्द्रीय कमिटीको बैठकमा सङ्केत गर्नुभयो। उहाँले भन्नुभएको छ, नेकपा एमालेका विरुद्धमा जो लाग्छ त्यसको विरुद्धमा हामी नेपाली सेनाकै शैलीमा मार्च पासमा उत्रिनुपर्छ। यो अभिव्यक्तिले के सन्देश गर्छ दर्शकवृन्द? यो पार्टी पङ्क्तिलाई उहाँले यस्तो खालको उर्दी जारी गर्दै हुनुहुन्छ जुन उर्दीले अब देश गृहयुद्धको भुमरीमा जाकिँदैछ भन्ने सङ्केत गरेको छ। एकातिर जेनजी आन्दोलनकारीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्वप्रति अत्यन्त आक्रामक छन्, आक्रोशित छन् उनीहरू। अझ बढी आक्रोशित नेकपा एमाले र एमालेका अध्यक्ष केपी ओलीप्रति। कारण 76 जना नेपाली होनहार युवाहरूको हत्या गरियो। त्यो हत्याको जिम्मेवार को हो? स्वाभाविक रूपमा सरकारको नेतृत्व गर्ने व्यक्ति नै त्यो हत्याकाण्डको जिम्मेवार हुन्छ। जीवधनको सुरक्षा गर्ने सरकारको जिम्मेवारी हो कि होइन? नागरिकहरूको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी सरकारको हो। त्यही जिम्मेवारी निर्वाह गरेकै कारणले नागरिकहरूले कर तिरेका हुन्छन् सरकारलाई। त्यही करबाट पालिएको हुन्छ सरकार। प्रधानमन्त्रीको तलब त्यसैबाट आउँछ, जनताले दिएको करबाट। कर्मचारीहरूको तलब, मन्त्रीहरूको तलब, सांसदहरूको तलब, प्रहरीहरूको तलब, सेनाको तलब, सबै राज्य संयन्त्रका जति पनि निकायहरू छन् ती सबै निकायहरूको तलब कहाँबाट आउँछ? नागरिकहरूले दिएको करबाट अथवा वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूको रेमिट्यान्सबाट। यसरी नेपाली जनताले नै पालेका, के को लागि पाले? मैले बारम्बार भनिरहेको छु, नागरिकहरूको जीवधनको सुरक्षाको निम्ति सरकार गठन गरिएको हुन्छ हरेक देशहरूमा। त्यो सरकारले पहिलो कर्तव्य नै उसको नागरिकहरूको जीवधनको सुरक्षा हो। केपी ओली नेतृत्वको सरकारले गर्न सक्यो कि सकेन नेपाली नागरिकहरूको जीवधनको सुरक्षा? त्यसपछि हुन्छ राज्यका सबै संयन्त्रहरूको सुरक्षा, त्यो पनि सरकारको दायित्वभित्र पर्छ। त्यो जिम्मेवारी निर्वाह गर्यो गरेन केपी ओली नेतृत्व सरकारले? सिंहदरबार जल्नुमा कसको दोष, कसको कमजोरी? केपी ओली भन्नुहुन्छ हामी छोड्दैनौँ, राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जलाउन जानेहरूलाई हामीले चिनेका छौँ, हामी छोड्दैनौँ। के भने यो? उहाँले संरक्षण गर्नुपर्ने हो, संरक्षण गर्न सक्नु भएन, आफ्नो कमजोरी अर्काको थाप्लोमा लगाउन खोज्ने, योभन्दा बेइमानीहरू केही हुन्छ दर्शकवृन्द? हुँदैन नि। राज्यको सम्पूर्ण जिम्मेवारी कसको काँधमा थियो त्यो बेला? भाद्र 24, भाद्र 23 केपी ओलीको काँधमा थियो। त त्यो बेला जलेका संरचनाहरूको जिम्मेवार को? जलाउन जानेहरूले त जलाए, खरानी बनाइदिए। हामी सम्झना गर्नुपर्छ, पञ्चायतकालमा सर्वाधिक राजनीतिक दलहरूले नरुचाएको व्यवस्था हो नि त। निर्दलीय तानाशाही पञ्चायती व्यवस्था भनिन्थ्यो। राजतन्त्रको सक्रियता थियो त्यो बेला। त्यो बेलामा प्रधानमन्त्री कीर्तिनिधि विष्ट बालुवाटार आफ्नो निवासमा सुतिरहेको बेला मध्यरातमा सिंहदरबारमा आगलागी भएको थियो त्यो बेला पनि। त्यो बेलामा कीर्तिनिधि विष्टले सरकार म कार्यकारी प्रमुखको जिम्मेवारीमा रहेको बेलामा, प्रधानमन्त्री भने त कार्यकारी प्रमुख नै हो, कार्यकारी प्रमुखको कार्यालयमा आगलागी भयो। मेरो कार्यालयको रक्षा गर्न मैले सकिनँ, सिंहदरबारको रक्षा गर्न नसक्नु मेरो कमजोरी हो, त्यसकारण म जिम्मेवारीबाट पदमुक्त हुन्छु भनेर राजा कहाँ कीर्तिनिधि विष्ट प्रधानमन्त्रीको हैसियतमा रहेको व्यक्ति सिंहदरबार जलेको भोलिपल्टै राजीनामा दिन गए। तर राजाले तत्कालमा तिमी त बालुवाटारमा सुतिरहेका थियौ, आगो सिंहदरबारमा लाग्यो, तिम्रो के जिम्मेवारी भयो यसमा, तिमीले राजीनामा किन दिनु पर्यो भनेर भन्दा पनि कीर्तिनिधि विष्टले मानेनन्। होइन सरकार, यो नैतिक जिम्मेवारीको कुरा पनि हुन्छ, सुरक्षा प्रबन्ध गर्न केही कमजोरी भयो मेरो, सायद त्यही कमजोरीको कारणले गर्दा सिंहदरबारमा आगो लाग्यो। कीर्तिनिधि विष्ट निर्दलीय तानाशाही पञ्चायती व्यवस्था भनिएको, निरङ्कुश राजतन्त्र भनिएको, अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउने व्यवस्था भनिएको, प्रेस स्वतन्त्रतामा अङ्कुश लगाउने व्यवस्था भनिएको, त्यो व्यवस्थाका प्रधानमन्त्रीले नैतिकताको प्रदर्शन थियो त्यो। त्यसबाट पनि त्यो सिक्नुपर्छ। राम्रो काम त शत्रुहरूबाट पनि सिक्नुपर्छ। तर केपी ओलीले के सिक्नुभयो? उहाँले अझै पनि जिम्मेवारी बोध गरिरहनु भएको छैन। मैले हिजो पनि चर्चा गरेँ दर्शकवृन्द, महाधिवेशन उद्घाटन सत्र भयो, बन्द सत्र भयो, निर्वाचन भयो, निर्वाचनपछि सम्बोधन पनि गर्नुभयो उहाँले, त्यसपछि केन्द्रीय कमिटी बैठक बस्यो, बैठकलाई पनि उहाँले सम्बोधन गर्नुभयो। तर कतै पनि उहाँले त्यो भाद्र 23 गतेको दिन मारिएका उहाँकै सरकार मातहतका कमजोरीबाट, ज्यादतीबाट मारिए 76 जना नेपाली युवाहरू, विद्यार्थी युवाहरू। ती युवाहरू मारिनुमा मेरो सहभागिता नभए पनि, संलग्नता नभए पनि, मेरो चाहना विपरीतको काम भए पनि तत्कालीन सरकारको नेतृत्वमा म रहेको कारणले गर्दा म दुखी छु। त्यो घटनाप्रति म गम्भीर रूपले दुःख व्यक्त गर्दछु, मारिएका युवाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु र प्रभावित परिवारजनहरूप्रति मेरो समवेदना छ। यति मात्र पनि पूर्व प्रधानमन्त्रीको हैसियतबाट केपी ओलीले बोलिदिएको भए त्यसले कति राम्रो सन्देश प्रवाह गर्थ्यो। त्यो केपी ओली बोल्न चाहनु भएन, तर केपी ओलीलाई उहाँका पार्टीका त्यत्रो महाधिवेशन स्थलमा उपस्थित भएका लगभग 22-24 सय जना महाधिवेशन प्रतिनिधिहरूले आवाज त उठाउनु पर्थ्यो। यो आवाज उठाउँ। जेनजी आन्दोलनको धक्काबाट केपी ओली नेतृत्वको सरकार ढल्यो। के कारणले त्यो आन्दोलन भयो भन्ने कुरा त केपी ओलीले बुझ्नु पर्यो, नेकपा एमाले पङ्क्तिले समग्रमा बुझ्नु पर्यो। नेपाली काङ्ग्रेससँगको सत्ता समीकरण मन पराएनन् नेपाली जनताले। नेकपा एमालेबाट जे अपेक्षा गरेका हुन् नेपाली जनताले, त्यो अपेक्षा पुरा गर्नुको साटो उल्टो गन्तव्यतर्फ गयो एमालेको नेतृत्व। मैले पहिले पनि चर्चा गरेको छु दर्शकबिन, काङ्ग्रेसको र एमालेको समीकरण नबन्दै नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले समीकरणको विरोधमा अभिव्यक्ति दिनुभएको थियो। पहिले पनि मैले चर्चा गरेको छु यो विषयमा। उहाँले भन्नुभएको थियो नेपाली काङ्ग्रेस नेकपा एमालेको राजनीतिक प्रतिस्पर्धी शक्ति हो। राजनीतिक प्रतिस्पर्धी शक्तिसँग सत्ता सहयात्रा गर्नु हुँदैन। त्यो अप्राकृतिक, अराजनीतिक, अस्वाभाविक, अव्यवहारिक समीकरण हुन्छ। त्यो समीकरणले हाम्रो पार्टीलाई क्षय पुर्याउँछ, कुनै पनि फाइदा हुँदैन नेकपा एमालेलाई। त्यसकारण यो समीकरणको जो चर्चा भइरहेको छ यो हल्ला मात्र हो, समीकरणमा नेकपा एमाले जाँदैन भनेर अन्तर्वार्ता दिनुभएको थियो। तर भोलिपल्टैदेखि समीकरणमा जोडियो। केपी ओलीले पार्टीको निर्णय नै नगरेर पार्टीलाई नेपाली काङ्ग्रेससँग तोम शरणम गच्छामी भनेर समर्पित गरिदिनु भयो। अनि नेपाली काङ्ग्रेसको इच्छा बमोजिम शासन सत्ता सञ्चालन गर्ने तीव्र चाहना भयो उहाँको, त्यसैमा समर्पित हुनुभयो उहाँ। संविधानका धारा उपधाराहरू, कानुनका दफा उपदफाहरू रद्दीको टोकरीमा फालेर उहाँ नेपाली काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्वमा पुग्नुभयो। त्यसपछि उहाँले के के गर्नुभयो र परिणाम के देखियो भन्ने कुरो जेनजी आन्दोलनको दोस्रो दिनले स्पष्ट गरेको छ दर्शकवृन्द। त्यो दोस्रो दिनको त्यो जेनजी आन्दोलनको झटारोबाट अरू सबैभन्दा प्रभावित नेकपा एमाले र नेपाली काङ्ग्रेसै भएका छन्। उहाँहरूले स्वीकार गर्नुहोस् नगर्नुहोस् त्यो उहाँहरूको कुरा हो। तर शेरबहादुर देउवाको त कता कति अभिव्यक्ति आइरहेको हुन्छ, मैले खाएको कुटाई केपी ओलीले खानुपर्ने हो पनि भन्ने गर्नुहुन्छ उहाँले। कोही व्यक्ति राजनीतिक नेता कुटिनु राम्रो पक्ष होइन, पटक्कै पनि होइन। केपी ओली किन कुटिनु होइन भन्ने प्रश्न मेरो होइन। केपी ओली कुटिनुबाट बच्नुभयो राम्रो भयो, तर त्यो कुटिने परिस्थिति पनि विकास भएको थियो। त्यो परिस्थितिको विकास कसको कारणले गर्दा भयो? केपी ओलीजीको कारणले गर्दा भएको। किन सुरक्षा प्रबन्ध गर्न सकिएन? राम्रो सुरक्षा प्रबन्ध गर्न सकिएको भए सुरक्षाकर्मीहरू त आफ्नो आफ्नो ड्युटीमा त थिए नि। किन उनीहरू जेनजीको आन्दोलनबाट पराजित भए? किन पछाडि हट्न बाध्य भए? के नाटकीय हो अथवा स्वाभाविक हो? के नेपालको सम्पूर्ण सुरक्षा संयन्त्रलाई पछाडि धकेल्न सक्ने शक्ति जेनजी विद्रोहसँग थियो, जेनजी भाइ बहिनीहरूसँग थियो। काठमाडौँ प्रमुख जिल्ला अधिकारीको अनुमति लिएर जेनजीहरूको प्रदर्शन भएको थियो। त्यो जेनजीहरूको प्रदर्शन अनुमति दिइसकेपछि अनुमति लिएर गरिएको प्रदर्शनको सुरक्षा बन्दोबस्त गर्नुपर्ने जिम्मेवारी कसको हो? सरकारको हो कि होइन? सरकारको नेतृत्व केपी ओलीले गरेको हो कि होइन? अनि मेरो जिम्मेवारी होइन भन्न पाइयो? पाइँदैन नि। सबै घटनाक्रमहरूको जिम्मेवारी यदि कोही हो भने केपी ओली नै हो। अब अहिले सेनाप्रतिको अविश्वास, प्रहरीप्रतिको अविश्वास, कसैको विश्वास भएन केपी ओलीजीलाई। त्यसैले उहाँले आफ्नो पार्टी पङ्क्तिमा समानान्तर सैन्य सङ्गठन निर्माण गर्ने जस्ता कुरा गरिराख्नु भएको छ। शान्तिपूर्ण सशस्त्र सङ्घर्ष भने जस्तो के हो यो उहाँको अभिव्यक्ति? समानान्तर सरकारको गठन, नेपाली सेनाप्रति विश्वास भएन, नेपाली सेनालाई गाली गरिराख्नु भएको छ उहाँले। मेरो सुरक्षा दिन सकेन नेपाली सेनाले, मेरो राजीनामा माग्यो नेपाली सेनाको प्रधान सेनापतिले, तिमीले राजीनामा गरेनौ भने देशमा शान्ति अमन चयन ल्याउन सकिँदैन, अब परिस्थिति काबुभन्दा बाहिर गइसकेको छ भनेर मलाई जटिल परिस्थितिको बोध गराए, त्यसकारण मैले बाध्यता साथ राजीनामा गरेको हुँ, केपी ओलीजीले बोल्नु भएको छ। परिस्थिति यही हो त कि सडक कस्तो थियो? प्रधान सेनापति अशोकराज सिग्देलले जो भाद्र 23 र 24 गतेको घटनाको बारेमा छानबिन गर्न बनेको आयोग हो, त्यो आयोग समक्ष बयान दिने क्रममा बोल्नु भएको छ उहाँले, सरकारको कमजोरीको कारणले गर्दा भाद्र 24 गते आन्दोलनलाई नियन्त्रणमा लिन नसकिने परिस्थिति विकास भयो। उहाँले भन्नुभएको छ खुलस्त। भाद्र 23 गतेको जो घटना भएको थियो, नरसंहारकारी घटना, सडकमा दनादन युवाहरू ढाल्ने जो काम भयो, मारिनलाई 76 जना मारिए, तर बन्दुक यसरी बर्सियो गोली कि त्यहाँ 536 जना घाइते भएका छन्। ती सबै मार्नकै निम्ति घाइते गरिएका त हुन्, ती त मारिएकै त हुन्। जसरी 76 जना मारिए त्यसै गरी 536 जना मार्नकै निम्ति गोली चलाइएका त हुन् के र तिनीलाई। अहिले पनि अस्पतालका बिस्तरामा छटपटाइरहेका छन्, कतिपयले बैशाखी टेकेर हिँडिरहेका छन्। कसको शासन रहेको बेलामा भयो त्यो? उन्मुक्ति पाउनुहुन्छ केपी ओलीजीले? अलिकति गम्भीर बनेर आत्मसमीक्षा गर्नुहोस् त। यो परिस्थितिको केपी ओलीजी जिम्मेवार होइन भने जिम्मेवार को हो? त्यो त केपी ओलीजीले भन्नु पर्यो नि त। अहिले उहाँले नेकपा एमालेको सुरक्षा दस्ता समानान्तर सरकार सञ्चालन गर्ने उद्घोषै गरिसक्नुभयो, उहाँले बोलिसक्नुभयो, मलाई यदि पक्राउ गर्यो भने देश ठप्प पारिदिन्छु, उहाँले बोलिसक्नुभयो। के हो यो देश ठप्प पार्ने भने? स्कुल कलेज सवारी साधन बन्द होइन, देशै ठप्प, यो उहाँको शब्द हो, उहाँले नै बोल्नु भएको छ। के बोलेको यो? यस्तो शब्द 4 पटक देशको प्रधानमन्त्री भइसकेको व्यक्तित्व सुहाउँछ बोल्न? अनि देशै ठप्प पारेर त्यसको परिणाम के हुने हो? त्यसको परिणाम नेकपा एमालेको कब्जामा देश, नेकपा एमालेको सरकार, केपी ओली प्रधानमन्त्री फेरि, अनि केपी ओलीको गोलीबाट नेपाली युवाहरू मारिनुपर्ने परिस्थितिको सिर्जना गर्ने विचार हो यो, अरू के हो? केही पनि होइन। उता बुटोलमा उच्च अदालतले रवि लामिछानेलाई अभियोग पत्रमा माग दाबी गरिएको बिगो बराबरको धरौटी राखेर तारिखमा बस्ने अनुमति दिएको छ उच्च अदालत बुटोलले। यो धरौटी तारिखमा छोडिएपछि विरोधी राजनीतिक व्यक्तित्वहरू यति तरङ्गित भएका छन् दर्शकवृन्द, मैले सञ्चार माध्यमहरूमा हेरिरहेको छु, सामाजिक सञ्जालहरूमा हेरिरहेको छु कि रवि लामिछानेले कसको के खाइदिएको छ, कहाँ के ठग्यो उसले, कतै कसैको केही ठगेको छ भने यो ठाउँमा तैँले यति ठगिस् भनेर बिगो जरिवाना गराए भो सिधै जेलैमा हाल्नुपर्ने मानसिकतामा किन पुगिरहेछन् मान्छेहरू? यो सबभन्दा गजब मलाई लागेको कुरा हो। यो करोडौँ रुपियाँ उसले तिर्न सक्छ। हिजो रूपन्देहीको गतिविधि देख्नुभयो देख्नु भएन? नक्खु कारागारबाट हिजो बिहान 7 बजे विमानस्थलमा पुर्याइयो रवि लामिछानेलाई भैरवा उडानको लागि। लगभग 6 घन्टासम्म विमानस्थलमा बस्नु पर्यो। भैरवामा मौसम खराबीको कारणले गर्दा, कुहिरो लागेको कारणले उडान हुन सकेन। त्यसो कारणबाट 6 घन्टासम्म विमानस्थलमै बसाइ भयो। अनि विमानस्थलबाट चितवनको भरतपुरमा विमान उड्न सक्ने अवस्था देखिएपछि रवि लामिछाने चितवनसम्म विमानमा जाने, त्यसपछि त्यहाँबाट रूपन्देहीसम्म गाडीमै जाने भनेर भरतपुरसम्मको विमान यात्रा भयो। त्यसपछि रवि लामिछाने रूपन्देही पुग्दै गर्दा त्यहाँ नागरिकहरूका हात हातमा चेक छन्, जग्गाधनी प्रमाण पूर्जाहरू छन्, घरधनी प्रमाण पूर्जाहरू छन्। के को लागि? रवि लामिछानेको धरौटीको लागि। रवि लामिछानेले जो धरौटी तिर्नुपर्ने भयो 2,74,84,000 रुपियाँ। ब्याङ्क ग्यारेन्टी त जम्मा गरिसकेका छन् रवि लामिछानेले पहिले नै जिल्ला अदालतमा। अरू पनि आवश्यक पर्छ भने हामी तयार छौँ भनेर जनता उर्लिएका छन्। म राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै नेता कार्यकर्ता होइन। मलाई विभिन्न मुलुकमा कार्यरत रहेका नेपाली नागरिकहरूले फोन गर्ने गर्छन्, रवि दाईको लागि यदि बिगो जरिवाना तिर्नै पर्ने हो भने कतिसम्म तिर्नु पर्ला सर? 2 करोड, 4 करोड, 10 करोड जति पनि हामी एक हप्ताभित्र उठाएर पठाउन सक्छौँ। यो बुझेर जानकारी पाउन अस्ट्रेलियाबाट, अमेरिकाबाट, जापानबाट, कोरियाबाट, क्यानाडाबाट, विभिन्न मुलुकहरूबाट यो खालको सोधाइ भइरहन्छ। साउदी अरबबाट, कतारबाट सुन्दै अनौठो लाग्छ कि उनीहरू आफूले कमाइ गर्न गएको पैसो, आफूले कमाइ गरेर घर पठाउन पर्ने पैसो त्यो रवि लामिछानेको उन्मुक्तिको निम्ति रवि लामिछाने विरुद्ध जो राजनीतिक प्रतिशोध साध्यो केपी ओली नेतृत्वको सरकारले, त्यसको विरुद्धमा कति हो रवि लामिछानेले तिर्नुपर्ने, हामी तिर्न तयार छौँ। केही दिन अगाडि रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई कार्यालय सार्न त्यो घरका घरधनीले सूचना दिएका थिए। त्यो बेला पनि मलाई फोन आएको थियो, त्यो घरको मूल्य कति हो सर, हामी त्यो घरको मूल्य तिर्दिन्छौँ, हामी घरै राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा किन्न सक्छौँ। त्यो खालको टेलिफोन आइरहन्छ। त अहिले केही उपबुजुर्गहरूले सोध्ने गरेका छन्, कहाँबाट आयो रवि लामिछानेसँग यो करोडौँ रुपियाँ, सम्पत्ति शुद्धिकरण लगाउनु पर्यो। देखिएको कुरा हो त रवि लामिछानेलाई कहाँबाट आयो? त्यो 42 लाख नागरिकहरूले जो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गरेका छन्, ती सबैले आर्थिक सहयोग पनि गर्न सक्छन्। आर्थिक सहयोग गर्न सक्ने सबैसँग हैसियत पनि छ, चाहना पनि छ। त्यो चाहना नभएको होइन। त्यही दौरानमा केही रकम त जम्मा पनि भइसकेको थियो। त्यसबाट पनि बुझ्न सकिन्छ कि रवि लामिछानेलाई आर्थिक सहयोगको आवश्यकता भयो भने रवि लामिछाने लौ साथीहरू हो, पैसा सङ्कलन गरिदिनु पर्यो भनेर बोल्न मात्रै पर्छ। ओहिरो लाग्छ त्यहाँ। हस्ताक्षर सङ्कलन गर्ने बेलामा आर्थिक सहयोग पनि गर्नुहोस् भनेर पार्टीले भनेको थिएन, तर पनि स्वैच्छिक रूपमा सहयोग गरे। त्यो सहयोग गर्ने मध्येमा म पनि परेँ दर्शकवृन्द। मैले पनि 55,555 रुपियाँ सहयोग गरेको थिएँ। मैले भनिहालेँ, मलाई कसैले लौ सहयोग गर्नु पर्यो तपाईँले भनेर भनेका थिएनन्। मेरो चाहना भयो, मैले सहयोग गरिदिएँ। म जस्तै सहयोगी मन भएका मानिसहरू रवि लामिछानेको निम्ति धेरै छन्। हामीले देख्यौँ नखु कारागारमा, रूपन्देही कारागारमा प्रत्येक दिन 200-300 जनाको भेट गर्नेहरूको लामबन्दी नेपालको इतिहासमा देखियो सुनियो कहिले यस्तो? कुनै पार्टीका नेताहरू कारागारमा पक्राउ परेर थुनामा बसेको बेलामा यसरी लामबद्ध भएर नेपाली नागरिकहरू भेट्न गए? नेपाली काङ्ग्रेसका कुनै नेतालाई, नेकपा एमालेका कुनै नेतालाई, नेकपा माओवादी केन्द्रका कुनै नेतालाई, को को नेताहरू जेल बस्नुभयो सबैले महसुस गर्नुहोस् त। कसैलाई भेट गर्न दिनमा 200-300 को लामबन्दी भयो? म पनि जेल बस्या हुँ पञ्चायतकालमा, पटक पटक बसेँ जेल, लगभग 6-7 पटक जेल बस्दा पनि मैले त यो अनुभूति गर्न सकिनँ। मलाई 2-4 जना 5-7 जना दैनिक रूपमा भेट्न आउनुहुन्थ्यो, त्यो अनुभव छ मलाई, तर पुरै लामबन्दी हुने त थिएन मेरो लागि। यो रवि लामिछानेको निम्ति किन यस्तो लामबन्दी छ त, बुझ्नु पर्यो नि त। किनभने रवि लामिछानेले केही गर्छ भन्ने आशा पलाएको छ, गर्न खोजेको थियो गर्न पाएन भन्ने आम नेपाली जनतामा परेको छ। अब अवसर पायो भने रवि लामिछानेले केही गर्छ भन्ने विश्वास पैदा गराएको छ रवि लामिछानेले। जुन खालको जनलहर रवि लामिछानेको पक्षमा ओहिरिएको छ नि, यो जनलहरले पनि दर्शकवृन्द रवि लामिछानेलाई गलत बाटोमा जानबाट रोक्छ, तिमीले गल्ती गर्ने छुट छैन भन्ने सन्देश यो लोकप्रियता हो, यो जनलहर हो। यो जनलहरले रवि लामिछानेलाई यस्तो दबाब सिर्जना गरेको छ कि जनताको चाहना के हो बुझ है रवि लामिछाने। यदि तिमीले जनताको चाहना बुझेनौ भने तिमी आज नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीका नेताहरू जसरी जनताबाट तिरस्कृत भएका छन् यसै गरी तिरस्कृत हुनेछौ। यो खबरदारी पनि हो, लोकप्रियता मात्रै होइन यो। रवि लामिछानेको पक्षमा देखिएको जो जनलहर छ अहिले, यो जनलहर रवि लामिछानेको लोकप्रियता मात्रै भनेर नबुझौँ न, विरोधीहरूले पनि नबुझौँ। यो जनलहर भनेको रवि लामिछानेमाथि परेको दबाब हो, जनदबाब हो। के को लागि यो जनदबाब परिरहेको छ त भनेपछि देशको आवश्यकतालाई सम्बोधन गर्ने पात्र चाहियो देशमा। त्यो पात्रको रूपमा नेपाली जनताले रवि लामिछानेलाई चयन गरेका छन्, हेरिरहेका छन्। हामीले हेरेका हौँ जो आत्महत्या दुरुत्साहनको नक्कली मुद्दा त्यहाँ पनि सृजना गरिएको थियो। एकजना कुनै पत्रकार भाइले रुँदै रुँदै रवि लामिछाने तिमीले मलाई तलबमा ठग्यौ, तिमीलाई पाप लाग्नेछ भन्दै एउटा भिडियो बनाएर रुँदै आँसुका धारा चुहाउँदै एउटा भिडियो बनाएको देखियो। त्यसपछि उनले आत्महत्या गरेको भनेर एउटा नाटक मञ्चन गरियो। जो पत्रकार रवि लामिछानेकै टिममा काम गर्ने पत्रकारको रूपमा थिए तिनी, शालिग्राम पुडासैनी। त उनलाई त्यो भिडियो रेकर्ड गराउँदै गर्दा त्यो दृश्यलाई अलिकति मानवीय ढङ्गले रवि लामिछानेप्रति पूर्वाग्रह दुराग्रह नराखेर त्यो घटनालाई मात्रै विश्लेषण गर्ने हो भने त्यो शालिग्राम पुडासैनीलाई जबरजस्ती कुटपिट गरेर शारीरिक यातना दिएर त्यो लेखेको कुरा पुरा रटेर त्यो भिडियोमा रेकर्ड गर्न लगाइएको हो भन्ने कुरा त्यो घटनास्थल प्रकृतिले स्पष्ट गर्छ। र जो लास प्रकृति छ झुन्डिएको अवस्थाको, त्यसले पनि आत्महत्या होइन भन्ने कुरा स्पष्ट देखाउँछ। तर रवि लामिछानेलाई आफ्नो सञ्चारकर्म गर्दै गरेको कार्यकक्षबाट पक्राउ गरेर चितवनमा पुर्याइयो। चितवनमा मुद्दा चलाइएको थियो। चितवनमा 9 दिनसम्म जनताको आक्रोश सडकमा पोखिएको दृश्यले पनि त्यो बेलाका सत्ताको नेतृत्व गरेका केपी ओली नै हुनुहुन्थ्यो। फेरि सोच्नु पर्थ्यो उहाँले, मैले अन्यायपूर्वक रवि लामिछानेलाई गिरफ्तार गर्न हुँदैन थियो त्यो बेला। तर उसको जो सञ्चारकर्मीको भूमिकाबाट उसले जो आगो ओकलिरहेको थियो भ्रष्टाचार विरुद्ध, लुटेरा प्रवृत्तिका विरुद्ध, बिचौलियाहरूका विरुद्ध, भ्रष्ट नेताहरूका विरुद्ध, जसको कारणले गर्दा सबै राजनीतिक पार्टीका नेताहरूलाई हायल कायल बनाएको थियो रवि लामिछानेले। वैदेशिक रोजगारीमा गएका नेपाली युवा युवतीहरू जो विदेशतिरै लुटिएका थिए उनीहरूको उद्धार गरिरहेका थिए रवि लामिछानेले। विदेशतिरै पुगेर उद्धार गरिरहेका थिए। यतातिर सरकारलाई, प्रहरीलाई, सम्बन्धित नियामक निकायहरूलाई दबाब सिर्जना गरेर रवि लामिछानेले न्याय दिलाइरहेका थिए उनीहरूलाई, जसको कारणबाट चितवनमा उनको गिरफ्तारीका विरुद्धमा जनताले 9 दिनसम्म लगातार प्रदर्शन गरिरहे र रवि लामिछाने अन्ततः चितवन जिल्ला अदालतले निर्दोष फैसला गर्यो। उनी विरुद्धको आत्महत्या दुरुत्साहनलाई प्रमाणित गर्ने कुनै तथ्य प्रमाण भेट्टाएन अदालतले, जसको कारणबाट उनी त्यो आरोपबाट दोषमुक्त भए। मैले धेरै पटक चर्चा गरेको छु नागरिकताको प्रकरण। नागरिकताबाट पनि उनले जति भोग्नुपर्ने हो सबै भोगिसके। हामीले देखेको कुरा हो। निर्वाचित सांसद पद गयो, गृहमन्त्री पद गयो, नागरिकता पुनर्प्राप्ति गरिसके उनले। त्यो नागरिकताबाट भए गरेका सबै कामहरू खारेज भए। अब त्यो खारेज भइसकेको राजधानीलाई फेरि सर्वोच्च अदालतमा उठाइएको छ। राजधानी प्रकरणमा सर्वोच्च अदालतमा मुद्दा उठेको छ। दर्शकवृन्द, यसले के परिणाम ल्याउला भोलिका दिनहरूमा पुष्टि हुँदै जाला। तर अहिले रवि लामिछाने पार्टी कार्यालयमा अब सक्रिय हुने अवस्था आयो। कारागारमा बस्दाखेरि त रवि लामिछानेको त्यत्रो लोकप्रियता थियो, त्यो जनलहर थियो रवि लामिछानेको पक्षमा भनेपछि अब पार्टी कार्यालयमा बसेर रवि लामिछानेले काम गर्न थाले भने रवि लामिछानेको के होला? लगातार नेकपा एमाले छोड्दैछन् महाधिवेशन पछि पनि। म अब एमालेको राजनीतिक पार्टीको जिम्मेवारीमा छैन भन्दै पार्टीबाट अवकाश लिँदैछन् त्यो पार्टीका धेरै नेताहरूले। जीवन नै त्यो पार्टीमा समर्पित गरेका नेताहरूले पार्टीको जिम्मेवारीबाट, सक्रिय जीवनबाट अवकाश लिएका छन्। नेपाली काङ्ग्रेसको हालत त्यही छ। नेपाली कम्युनिस्ट पार्टी भनेर प्रचण्डजीले गठन गर्नुभयो, त्यसमा कुनै आकर्षण देखा परिरहेको छैन, विकर्षण भइरहेको छ त्यहाँ पनि। तर राष्ट्रिय स्वतन्त्र पार्टी हामीले देखिरहेका छौँ दर्शकवृन्द, जनलहर, पार्टी प्रवेशको लहर, सहयोग गर्नेहरूको लहर, यसले के सन्देश गरिरहेको छ, यो सन्देश के हो भन्ने कुरा विश्लेषण गर्न जरुरी छ। पुराना राजनीतिक पार्टीका नेताहरूले चाहे सशस्त्रै सङ्घर्षको घोषणा गर्नुहोस्, चाहे समानान्तर सरकारको घोषणा गर्नुहोस्, गृहयुद्धकै घोषणा गर्नुहोस्, तपाईँहरूको पक्षमा जनमत आउँदैन। अब तपाईँहरू सत्कर्म गरेर अब हामी सही बाटोमा लाग्छौँ, हामी अब केही समय तपाईँहरूले गर्नुहोस् भनेर युवा शक्तिलाई अगाडि सार्नुभयो भने पुराना नेताहरू अभिभावकीय भूमिकामा बसेर त्यो अवस्थामा अलिकति केही जनताले स्वीकार गर्ला, अन्यथा जनताले स्वीकार गर्नेवाला छैन। रवि लामिछानेको लोकप्रियतालाई कमजोर गराउन कुनै पनि नक्कली मुद्दाको घेराबन्दीले काम गर्नेवाला छैन भन्ने कुरा अब त स्पष्ट हुनु पर्यो। जेनजी आन्दोलनको धक्काले दिएको सन्देश यही हो। केपी ओलीजीहरूले, प्रचण्डजीहरूले, शेरबहादुर देउवाजीहरूले सबैले गम्भीरतापूर्वक तपाईँहरू तिनैजना बैठक बस्नुहोस्, अझ माधव नेपालजीलाई पनि जोड्नुहोस्, झलनाथजीलाई जोड्नुहोस्, बाबुरामजीलाई जोड्नुहोस्, सबैजना बसेर गम्भीरतापूर्वक छलफल गर्नुहोस्। तपाईँहरूकै कुकर्मले, अकर्मण्यतापूर्ण क्रियाकलापले देशलाई आजको भड्खालोमा पुर्याएको हो, देशलाई डढेलो लाग्ने अवस्थामा पुर्याएको हो। त यो अवस्थाबाट म माथि उठाउँछु, म अब आएँ भनेर कोही युवा शक्ति आउँछन् भने उनीहरूलाई सहयोग गरौँ न। तपाईँहरू दण्डित हुनुहोस्, दण्डित हुनको निम्ति केही समय आराम गर्नुहोस् न तपाईँहरू। यति मात्र तपाईँहरूको सहयोग देशले पाउने हो भने देशले काँचुली फेर्नेछ र नेपाली जनताले पनि केही रूपमा भए पनि राहतको महसुस गर्नेछन्। हस्, नमस्कार। म निमकान्त पाण्डे।